गत भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरीमा सम्पन्न दोस्रो विधान महाधिवेशनबाट केन्द्रीय सदस्य तथा पदाधिकारीको संख्या घटाएको नेकपा एमाले पुनः पुरानै संख्या कायम गर्ने भएको छ। दोस्रो विधान महाधिवेशनबाट एमाले केन्द्रीय सदस्यको संख्या 351बाट घटाएर 251 र पदाधिकारीहरूको संख्या पनि 19 जनाबाट 15 जनामा झारेको थियो। तर 11औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्य तथा पदाधिकारीहरू बन्न चाहनेहरूको संख्या आफूहरूले कल्पना गरे भन्दा उल्लेखनीय भएकाले पनि उनीहरूको व्यवस्थापन गर्नका लागि पुनः विधान संशोधन गरिएको ओली निकट नेताहरूले तर्क गरेका छन्।
सङ्ख्याहरूमा तलमाथि हुन सक्छ। सङ्ख्याहरूको अत्याधिक आकाङ्क्षी मात्रै हुँदैन, उनीहरूले विभिन्न पदमा बसेर जिम्मेवारी निर्वाह गर्दा उहाँहरूका धेरै वर्षहरू पार्टी निर्माणमा बितेका साथीहरू, योग्यतम साथीहरूमध्ये केन्द्रीय कमिटीमा लिएर आउँदाखेरि सङ्ख्या अपुग भयो भने सङ्ख्या हेरफेर हुन सक्छ।
अब नेकपा एमालेको महाधिवेशन सफल बनाउनको निम्ति सबैलाई समेट्ने गरी कामकाजी बनाउनको निम्ति चाहिँ आवश्यक छलफल चाहिँ सचिवालयको बैठकमा हुन्छ हरेक विषयमा।
तर 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न लागेका ईश्वर पोखरेल सहित उनी पक्षका नेताहरूले भने विधान संशोधन अस्वीकार गरेका छन्। 3 महिना अघि मात्रै आफूहरूको असहमतिका बावजुद पनि अध्यक्ष ओलीकै रोहोभरमा ल्याइएको प्रावधान केही समयका लागि परीक्षण गरेर आफू अनुकूल नदेखिएपछि हटाउनु गलत रहेको उनीहरूको ठहर छ। यता पार्टीका महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, उपाध्यक्ष विष्णु पौडेल, विष्णु रिमाल सहितका नेताहरू अध्यक्ष ओलीको पक्षमा देखिएका छन्। तर त्यसलाई काउन्टर दिन ईश्वर पोखरेल पक्ष पनि सशक्त भएर अगाडि बढ्ने तर्खरमा छ। यसले गर्दा एमालेमा ओली र पोखरेल गुट समेत स्पष्ट छुटिँदै गएको छ। अर्कोतिर ओली आफै एउटा विशिष्ट राजनीतिक चेत भएको व्यक्ति भए पनि उनलाई गलत बाटोमा डोर्याउने अन्य नेताहरू भएको धारणा राख्ने नेताहरू पनि एमालेमा छन्।
झगडा गर्न सक्छ। जसले यदि त्यसका के अरे गर्नु हुँदैन भन्छन् अथवा अहिलेको वर्तमान नेतृत्व कमरेड केपी शर्मा ओलीलाई फेरि निरन्तरताको कुरा गर्छन्, उहाँहरू सबै कमरेड केपी शर्मा ओली विरोधी र उहाँलाई सक्न चाहनेहरूले मात्रै यस्तो कुरा गर्छ। के छ भन्दा जब अनि आफ्नो शक्ति सामर्थ्य र आफ्नो त्यसै बल बुदामा विश्वास नगर्नेहरू र कार्यकर्ताको मन जित्न नसक्नेहरूले अनि नेतृत्वलाई ढाल बनाएर आफू अनि त्यसपछि तपाईँको जोगिने अनि उद्देश्य बाहेक अरू केही पनि होइन।
पुरानै विधान बिउताउन लागि पर्नुको पछाडिको मुख्य कारण पनि ओलीलाई नै निर्विरोध रूपमा सर्वसम्मत अध्यक्ष पदमा पुनः विराजमान गराउनु रहेको आरोप समेत लाग्ने गरेको छ। किनभने ओलीसँग अध्यक्षका लागि प्रतिस्पर्धा गर्न मैदानमा उत्रिन तयार रहेका ईश्वर पोखरेललाई पुनः वरिष्ठ उपाध्यक्षको पद अफर गरेर ओली आफू भने सर्वसम्मत अध्यक्ष चयन हुने प्रयत्न स्वरूप रणनीति बुनेको आशंका गरिएको छ। तर पोखरेल समूह भने पदाधिकारी थप गर्ने प्रस्ताव नमान्ने अडानमा छ। संशोधन गर्नु परे 70 वर्ष उमेर हद र 2 कार्यकालको प्रावधान पनि लागू गर्नुपर्ने शर्त उनीहरूले अघि सारेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।